आफ्टर धेरै समयपछि फेरि नयाँ भिडियो लिएर हजुरहरू माझ आइसकेको छु। सो गाइज, मैले चाहिँ मासु फुटाएर भ्याएँ लगभग, यही एउटा हो। हामी मगर भए पनि हामीले रातो टिका लगाउँछौँ। हामी सबैजना भएर टिका लगाउन लागेको छौँ। हामी आन्टीको घर आयौँ टिका लगाउन। सुतेर उठेँ भनौँ न, अनि त्यसपछि कपडा पनि चेन्ज गरिसकेको थिएँ। Aunty bye bye, Dipa bye bye, Aisa हो। Hello everyone, namaste, welcome back to my channel again, welcome to my vlog. म चाहिँ हो बिनु सिंजाली मगर, यहाँ छु है म। आफ्टर धेरै समयपछि फेरि नयाँ भिडियो लिएर हजुरहरू माझ आइसकेको छु। सो सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ हो दसैँ। सो दसैँ चाहिँ अब के कसरी सेलिब्रेट गर्छौँ, let's see. So सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। अनि भिडियो चाहिँ मैले किन बनाएको थिएन भन्दाखेरि म कतै गएको थिएन, प्लस बिचबिचमा के के भयो एक महिनापछि गराउँदैछु, किनभने आज दसैँ हो नि त, दसैँमा त गराउनु पर्यो। हेलो सो गाइज, म चाहिँ अब दही लिन जाँदैछु योसित। Hello uncle, happy Dashain. ए अङ्कलले हँसाउनुहुन्छ। हेलो उइली, ए बा धन्य। हेलो ऋषिका, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु सबैजनालाई। सो हामी चाहिँ दही लिन जाँदैछौँ, दही पितम्बर प्लस अनि मन्दिरमा गएर जमरा र टिका लिएर आउँछौँ। अनि यहाँको तोडफोड, यहाँ नि तोडफोड भएको थियो, तर सबै बनिसक्यो रहेछ। यता चाहिँ हाम्रोतिर के कसो छ कुनि बाँकी छ क्या हो। हाम्रो काम चाहिँ अहिलेलाई रोक्का छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि जलाइदिएको थियो हाम्रो जेनजी प्रोटेस्ट हुँदाखेरि। रातिमा आएर यो जलाइयो, यहाँको कारहरू जलाइयो, उता अफिस ताराङ खराङ गरो, जसको कारणले हाम्रो काम पनि बन्द भयो। अहिले ठ्याक्कै 23 दिन जति भयो हामी घरमा बसेको। सो या यही हो साथीहरू, के के गर्छु कसो कसो गर्छु, स्टे ट्युन है त म। सो गाइज, हामी चाहिँ मन्दिर आयौँ जमरा लिनको लागि। अब के छ, जमरा र टिका मन्दिरबाट लिनको लागि आएका छौँ। आन्टी हुनुहुँदो रहेछ। हेलो आन्टी, हेलो गर्नु न, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
Same to you.
ल कस्तो भइरह त दसैँ हजुरको?
ठिकै छ।
ए घन्टी बजाउनु न। हामी टिका र जमरा लिन आएको के। हेलो अङ्कल, जति पटक भेटेँ त्यति पटक हेलो अङ्कल। हेलो। जमरा त सकिसक्यो रहेछ क्या हो।
अघि किन लगाएको त्यति छिटो आयो।
ए ल ननुहाइकन यसले नयाँ कपडा लैछ, नुहाइ गएर। सो गाइज, मैले चाहिँ मासु फुटाएर भ्याएँ लगभग, यही एउटा हो। यस्तो रातो, एहे रातो गरम भनेको त मासु नै पुरै भ्याइन्छ है। यति गराएँ, एउटा कुखुरा हो यो, घरै पालेको कुखुरा, this is. अनि त्यसपछि पापड गराउन लागिरहेको छु। 11 बजिसकेछ, रेडी हुन पनि छ। पापड र प्राण पुऱ्याउने भनेको गर्मीले यस्तो गर्मी फेरि एकदमै, यसलाई त भयो निकालिदिन्छु। गर्मी कति धेरै, गर्मी कति धेरै। स्टे ट्युन, अब म पापड फुराउँछु अनि रेडी हुनलाई फेरि भेट्छु है त हजुरहरूसँग। सो गाइस, म त रेडी भएँ फाइनली के भन्नु र, म रेडी भइसकेँ। अब हाम्रो टिकाको ऊहरू चाहिँ देखाउँछु। हामी मगर भए पनि हामीले रातो टिका लगाउँछौँ। टाढा टिका, पैसा, करुवा, फलफुल, केरा अनि सेलरोटी छ, यति छ। अनि हामी टिका लाउनु बसेको, यिनीहरू टिका लगाएर आइसकेको छ। अरूको भइसक्यो, हाम्रो 12 बजेर कति मिनट गइसक्यो, अझै भएन। 11 बजेर 53 मिनटको साइट हो, अझैसम्म टिका लाउने अत्तोपत्तो छैन हाम्रो गाई। सधैँ यस्तै हो हाम्रो घर हो, कहिले पनि साइडमा टिका लाउन पाइँदैन। योभन्दा अघिल्लो सालमा पनि हामीले 12 बजे बज्न लाग्दाखेरि लगाएको, अहिलेको पालि पनि त्यस्तै भयो। स्टे ट्युन त के भन्ने हो, अब हेरौँ के के हुन्छ।
सबैजना भिडियो मात्रै आउँछ यो।
सबै
ल यो यहाँ जब राति बुढी ताती हुन्छ यसको जहिले पनि सधैँको टिका लाउने बेला बल्ल नुहाउन पस्ने यही हो।
भयो के रे टाइम तँ जस्तो तँभन्दा ठुलो म हो र उतै
हामी सबैजना भएर टिका लाउन लागेको छौँ।
यत्रो ठुलो झोला अट्दैन।
के गर्नु,
सब गर सर जाओस् रे के।
ल ठुलो छोरी हो, ठुलीबाट।
फेरि राम्रोसँग माथि हो।
माथि हो।
ए बा, मलाई फेरि कपडा समाल्न नि गाह्रो भइरह।
यत्रो वर्ष टिका लगाउनु पर्दैन।
अलिक जाता सफल यसको मात्रै हो भिडियो गराउने त्यसबाट।
एकदम मुखै धेरै भयो। धेरै गरी दसैँको टिका लाउनु
तैँले किन लगाउँदैन, तँलाई लगाइदिउँ।
लगाइदिनु।
पुतली आई, चान पुतली आई, चान पुतली।
हामीलाई त झन् त्यो पापाचुलोलाई
त चप्पल बाहिर राख, चप्पल बाहिर।
खै खुट्टामा कसरी ढोक्नु?
यसरी ढोक्नु। जमरा कति छोड्थ्यो होला।
दक्षिणा देखे कि अरे हो।
सुन्न।
यस्तो त्यो साडी जतेछ खासै।
यसको नाटक सुरु भइसक्यो।
यो त मेरो पैसा कुनै चोर यहाँ
झन् त्यसो।
म खाँदैन।
यो 11 हो कि 12 वर्ष हो, यो कति 14-15 वर्ष जत्रो देखिसक्यो यो मोटाएर।
कानमा लगाइदिनु जमरा, कानमा लगाइदिनु।
आफू चाहिँ आफू मोटाउन सक्दिनँ मलाई।
खै त आशीर्वाद त दिनु भएन त, कि बिर्सिनु भयो?
मनमा नै दिएको छु नि, मनमा नै दिएको छु त आशीर्वाद।
गाइस मेरो पैसा चाहिँ यति हो, धेरै त के भन्ने र, 160 मनबाटै।
यसको आइफोन मेरो देखा, my phone.
ल त्यता गर।
आइफोन जस्तो क्यामेरा नभएर आइफोन हो, लेटेस्ट आइफोन हो क्या, आइफोन 20।
फोटो खिच ल त, भिडियो गर्ला, मेरो हातै गलिसक्यो। ल
आइज छिटो।
म गएर
तँलाई चाहिँ रक्षा गरोस् भगवान्ले आशीर्वाद दिन्छ धेरै लामो।
भयो के भयो,
निधार चल्छ चल्छ।
के 9 सेकेन्ड त गर्नुभयो त्यो खै
अलिअलि लगाए पनि हुन्छ क्या।
छिटो आइज रे भन् त।
मैले दिएको पैसा मैले
अलिअलि गरेर टिका झर्छ।
तपाईँ पनि लाउनु टिका
त्यो चाहिँ एउटा केरा त दिनु
यहाँ नि त कति तिम्रो।
ठुलो दिन्न, यता घरको पाकेको छ क्या।
यही सबै पाकेछ नि।
यो फुच्चीहरूले लाउँदैछ टिका।
ल आएमै कान्छी र म होइन, कस्तो देखिछ नि।
लाऊ।
ओहो बसेको।
किन निधार खाली अनि को लगाइन्छ न, मन त आफै लाउनुहुन्छ त।
छोडिदिनु बिर्स्यो तँलाई चाहिन्नलाई बिर्स्यो अहिले।
त्यति त थाहा रहेछ।
ल आउँछ म त।
नमस्ते गर, नमस्ते गर,
तँलाई 500 दिने रे। नमस्ते।
नमस्ते। हामी फुच्ची बेडमा पनि आउनुभएको छ टिका लाउनको लागि।
कस्तो निधारमा बस्दैन कि के हुन्छ यो?
ठुलो निधार त गर्नुपर्छ नि।
के
ल यहाँ अर्की म्याडम
यो लागेको ठाउँमा त झन् अडिँदै अडिँदैन, झर्छ पो त।
अनि यहाँ अर्को सर पनि आउनुभएको छ टिका लाउनको लागि। खै कोसेली, खै कोसेली, रिता हताउने हो।
कति थोरै टिका लगाएको
ल के जाम, आउँछन्।
तिम्रो घर जान्छ।
हामी आन्टीको घर आयौँ टिका लगाउन।
मिलेन क्या।
10 दिन म गइहालेँ के।
मिसको घर टिका लाउन आएको यो साल अर्को साल बुढ्दैछ यहाँ मिसको
ल यो फेरि माग्ने बुढो राम्रो
आशीर्वाद।
आशीर्वाद त हो।
अरू के भन्नु हो?
राम्रो बुढो पाएँ, आमा बाउलाई उ गरेँ, के अरे पाले हेरे, त्यही हो।
ए यति हो।
अरू के भन्ने, सबभन्दा सुरुमा छोरो पाएँ।
ए
अब बाउ म त राम्रो बुहारी ल्याएँ, बाबा मलाई हेरे, अब के भन्ने हो, त्यति नै हो।
अब
भन्नु न।
अघि तपाईँलाई त धेरै आएको त आशीर्वाद।
ठुलो बाबु अब पहिला नै अब ऊ छन्, ज्ञानी छन्, बुझदारी छन्, सरोज जस्तै छैनन्।
यो पनि अहिले त हल्का बुझ्ने भयो पहिला भन्दा।
अलि मुख खेलाउँछ कि नरिसे यति नफुल्ले, मम्मीसित रिसिँदैन, हामीसित नबोल्ने नगरे,
ए मम्मीसँग नफुल्ले भन्नु न। अरू यो त
रिसिने, राम्रो मनले
उता गएर आउनु पर्यो।
उ गर्ने, काम गर्ने, नरिसिने, बिहानै उठ्ने, राम्रो बुढो पाएँ।
बिहानै उठ्ने,
के
राम्रो बुढो कस्तो? लिपस्टिक पाउडर के लगाएको?
तिमीलाई पाल्ने, सासु ससुराले पाल्ने, बुढीको मन कति बुझ्ने, मनको कुरा बुझ्ने, कसैले त बुझ्दैनन् नि।
ए
आशीर्वाद अब धेरै नरिसिने, मुख नखेल्ने, नखेलाउने, खानु पाइन नभन्ने, बाबा आमालाई पढाउने, ए उ गर्ने, राम्रोसित पढेर ज्ञानी भएर ठुलो मान्छे बनेर पाल्ने, राम्रो बुढी ल्यास, मुख लाग्ने नल्यास फेरि, बाबाआमाले भनेको मान्ने बुढी ल्यास, छोडेर जाने बुढी नल्यास फेरि,
पाल्ने होइन, इमान्दारी होइन।
अलि केटी देख्दाखेरि नचुम्बिस।
यो केटी भनेपछि आज भोलि।
धेरै पनि मिश्र।
सो गाइस, हामीले चाहिँ टिका सिका लाएर भ्यायौँ उता आन्टीहरूकोमा गएर, अनि फोटो सोटो पनि खिचेर भ्यायौँ। अब भनेको खाना खाने हो, यसो चामल गर्नु पर्यो, पानी खानु पर्यो। ल ए के अरे हाम्रो खानामा चाहिँ भात, रोस्ट, पापड, प्राउन, अचार,
के गर्नु? मलाई चाहिँ केही पनि नदिने, मलाई चाहिँ केही पनि नदिने।
बुङ्गुरको मासु, पाडाको मासु, यही हो हाम्रो खानामा खाँदै। सो गाइज, अहिले चाहिँ रात परिसकेको छ, म सुतेर उठेँ भनौँ न। अनि त्यसपछि कपडा पनि चेन्ज गरिसकेको थिएँ। दिदीले उता तलतिर जाम भनेर फेरि कपडा लाएर रेडी भएर जान लागेको। Aunty bye bye, Dipa bye bye, Aisa हो कि ए रातिको बेला किन खिच्ने हो र?
यति फोटो खिचेर हुन्थ्यो।
हामीले टिका पनि लायौँ होइन आन्टी? आन्टीको घर आएर टिका लाएर अब हामी घर जान लागेको। त्यो भिडियो बनाउनु बिर्सेछु ल ल बाई बाई, फेरि बाहिर बाई बाई गर।
बाई गरिदियो।
Bye aunty, By Dipe, hi अनि बाई।
by. भएर।
ल हेलो स्मृति, के भयो?
बस्नु बस्दै दिपालु।
बाई बाई। ल गाइस, म चाहिँ घर आइपुगिसकेको छु उता आन्टीको घर गएर।
आज त थुप्रै।
अब भनेको चाहिँ भिडियो इन गर्ने पालो। हाम्रो दसैँ पनि सकियो। हुन त दसैँ कहिले 6-7 दिनसम्म हुन्छ क्या हो, त्यति बेलासम्म टिका लगाउन मिल्छ नि त। सो हाम्रो लागि चाहिँ अहिलेलाई सकियो दसैँ। अब भिडियो पनि म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूको दसैँ के कस्तो गयो? हाम्रो त यस्तै भयो, रमाइलो भयो, ठिकै भयो भनौँ न। अब त्यही हो, हामी सबैजना परिवार भएर टिका लाउन पायौँ। बस हाम्रो ड्याडी चाहिँ 6-7 वर्ष भइसकेको छ हामीले ड्याडीको हातबाट टिका नलाउन पाएको। सो त्यही हो एउटा स्याड मुमेन्ट भनेको। अरू त सबै राम्रै गयो, राम्रै भयो। सो हजुरहरूको पनि राम्रै भयो होला। अब चाहिँ यति भन्दै म भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, जहिले भए पनि। Bye bye.